दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ मौसम सम्बन्धी खबरका साथ उपस्थित भएका छौँ। हाल यति बेला नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले काठमाडौँ सहित देशका केही स्थानमा पानी परिरहेको अवस्था छ। धेरै स्थानमा आज वर्षाको पूर्वानुमान गरिएको छ। मध्यमसम्मको वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा मधेस प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा, साथै लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा पनि चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ भने हिमपातको पनि सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा भने तातो दिन हुने सम्भावना रहेको छ। त्यसैगरी आज राति देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्ने छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। पश्चिम तराईका कतिपय भूभागमा भने वर्षाको सम्भावना कम रहेको मौसमविदले बताएका छन्। आज दिनभरिका लागि विशेष गरी कोशी, बागमती, गण्डकी प्रदेशका केही स्थानहरूमै वर्षा हुने जस्तो देखिन्छ। मधेस, लुम्बिनीको पहाडी र हिमाली भूभाग, त्यसैगरी कर्णालीको भूभाग र सुदूरपश्चिमका पहाडी र हिमाली भूभागमा पनि वर्षाको सम्भावना देखिन्छ। काठमाडौँमा भने हाल पानी परिरहेको छ भने केही समयमा रोकिने सम्भावना छ, तर दिउँसो फेरि पर्ने सम्भावना रहेको छ। आज लुम्बिनी प्रदेशको पूर्वी तराई भूभागमा वर्षाको सम्भावना छ, तर लुम्बिनीको पश्चिमी तराईमा पानी पर्ने सम्भावना भने कम छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशको पनि तराईका जिल्लाहरूमा कैलाली, कञ्चनपुरतिर वर्षाको सम्भावना कम कमै देखिन्छ मौसमविदले भनेका छन्। देशका धेरै स्थानमा दिनभरि जसो बादल लाग्ने भए तापनि लगातार पानी नपर्ने पनि महाशाखाले जनाएको छ। मौसमविद भन्छन् झरी भनेर लगातार पानी पर्ने सम्भावना कम कमै छ। अहिलेको सिस्टम बिस्तारै पूर्वतिर सरिरहेको पनि देखिन्छ। यो बिस्तारै सकिएपछि नै फेरि अर्को सिस्टमहरूले वर्षा गराउने देखिन्छ। देशमा हाल पश्चिमी र स्थानीय वायुका साथै नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव देखिएको पनि मौसमविद डेभिड ढकालले जानकारी दिएका छन्। यी तीन प्रणालीको संयुक्त प्रभावले यस्तो भएको हो उनले भनेका छन्। काठमाडौँमा पनि लगातार पानी पर्ने सम्भावना नरहेको उनले बताएका छन्। घाम लाग्ने सम्भावना पनि कमै रहेको उनको भनाइरहेको छ। काठमाडौँमा पनि लगातार पानी पर्ने जस्तो देखिँदैन, घाम लाग्ने सम्भावना पनि कम कमै छ, घाम लाग्न पनि सक्छ उनले भने। घाम पनि छोटो समयका लागि देख्न सकिन्छ कतै कतै, तर सबैतिर हिजो अस्तिको जस्तो बादल नदेखिकन घाम लाग्ने सम्भावना चाहिँ छैन। देशका अरू भूभागमा पनि यस्तै खालको मौसम हुने उनले उल्लेख गरेका छन्। अन्त पनि उस्तै उस्तै सम्भावना हो। कोशी प्रदेशतिर घामको सम्भावना कठिन नै देखिन्छ उनले भनेका छन्। नत्र अरू स्थानमा कतै कतै छोटो समय घाम देखिन सक्छ, तर सुदूरपश्चिमको तराई भूभागमा घाम लाग्न सक्छ। लुम्बिनी प्रदेशको पनि पश्चिमी तराईहरूमा घाम देखिने सम्भावना छ, अन्तको लागि भने सम्भावना कम कमै छ उनले भनेका छन्। त्यसैगरी आजको तुलनामा भोलि वैशाख 14मा मौसममा सुधार हुने सम्भावना रहेको पनि उनले बताएका छन्। यसैबीच गत 24 घण्टामा भने सबैभन्दा धेरै वर्षा प्युठानको फोप्लीमा भएको छ। फोप्लीमा 97.6 मिलिमिटर वर्षा भएको विभागको रेकर्ड रहेको छ। त्यसैगरी लमजुङको फालेनी भन्ने स्थानमा 88.2 मिलिमिटर वर्षामापन भएको छ। शनिबार साँझको वर्षाका कारण काभ्रेमा बाढी आउँदा बीपी राजमार्गमा डाइभर्जन बगेका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार यो साताभर नै वर्षाको सम्भावना रहेको छ। मधेस, बागमती र गण्डकी प्रदेशका तराईका केही स्थानमा वर्षाको गतिविधि देखिने भएकाले तापक्रममा केही गिरावट आउने हुँदा शीतल महसुस हुनेछ। साथै तुवालो तथा वायु प्रदूषणमा पनि केही सुधार हुने अपेक्षा गरिएको छ। विभागकी मौसमविद बिनु महर्जन भन्छिन्, यो साता मध्यम वर्षाको पानी पर्ने सम्भावना भएकाले गर्मी केही कम हुने देखिन्छ।
तराई भूभागमा भने आज आइतबारदेखि मंगलबारभित्र कोशी, मधेस, बागमती प्रदेशका थोरै ठाउँमा तथा गण्डकी र लुम्बिनीका तराईका एक दुई ठाउँमा मध्यमसम्म पानी पर्ने सम्भावना छ। यसैगरी बुधबारदेखि बिहिबारभित्र भने कोशी प्रदेशका धेरै ठाउँहरूमा र मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा मध्यम खालको पानी पर्ने प्रक्षेपण विभागले गरेको छ। पहाडी भेगमा पनि आइतबारदेखि मंगलबारभित्रमा कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँहरूमा मध्यम खालको पानी पर्ने सम्भावना छ। बुधबारदेखि बिहिबारभित्र भने कोशी, बागमती र गण्डकी प्रदेशका धेरै ठाउँहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा मध्यमसम्म पानी पर्ने सम्भावना छ। मौसमविद महर्जनका अनुसार भने हिमाली भेगमा पनि आइतबारदेखि मंगलबारभित्रमा कोशी, बागमती, गण्डकी प्रदेशका केही ठाउँहरूमा र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँहरूमा पनि मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना छ। बुधबारदेखि भने बिहिबारभित्र कोशी, बागमती र गण्डकीका धेरै ठाउँहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना रहेको विभागले जनाएको छ। अहिले प्री मनसुनको समय भएकाले पानी र हिउँसँगै मेघगर्जन, चट्याङसहित असिना र हावाहुरीको पनि सम्भावना हुने भएकाले सावधानी अपनाउन विभागले सबैलाई अनुरोध गरेको छ।